मेरो अगाडि त्यसरी साना बच्चाहरू मारिएको देखिसकेपछि म अफिसमा आएँ, भाइहरूलाई भने, भाइ यो जिन्दगीमा यस्तो कहिले पनि रिपोर्टिङ गर्न नपरोस्, म पनि जान नपरोस् र मेरो आँखा अगाडि चाहिँ कोही पनि व्यक्ति नमरोस् भन्ने मैले महसुस गरेँ। आज मैले यस्तो घटना देखेँ, मेरो जीवनमा यस्तो घटना कहिले देख्न नपरोस्। जेन्जीको आन्दोलनको रिपोर्टिङको क्रममा म आफै पनि सामेल भइरहेको थिएँ, सहभागी भइरहेको थिएँ। सुरुमा ठिकै थियो आन्दोलन, खोइ कसरी एक्कासी आन्दोलन बिथोलियो थाहा भएन। त्यतिन्जेल म रिपोर्टिङ गरिरहेको थिएँ, तर मेरो आँखै अगाडि एकजना विद्यार्थीको यस्तो नराम्रोसँग गोली लागेर मृत्यु भयो मेरो आँखै अगाडि। अहिले त्यो भिडियो सामाजिक सञ्जालमा पनि भाइरल भइरहेछ। एकदमै सानो बच्चाको रगतै सहितको त्यो भिडियो त्यो सम्झ्यो भने अहिले मेरो मन यति सिरिङ्ग हुन्छ। म अहिले पनि थिरमा छैन, म दिनैभर एकदम अस्थिर रूपमा छु। त्यसपछि एकैछिन त्यो बच्चाको मृत्यु भएको समयको भिडियो अहिले पनि मसँग फुटेज छ, किनभने माथिबाट प्रहरीले घरमाथिबाट गोली हानेको छ। मैले त्यस्तो कहिले पनि देखेको छैन कि माथि छतमा बसेर तल मान्छे सानो सानो बच्चालाई ताकी ताकी गोली हानेको मैले कहिले जीवनमा देखेको छैन। त्यसपछि एकछिन म अझै पनि डराउँदै रिपोर्टिङ गर्दै अगाडि गएँ। त्यसपछि मेरो साथी पत्रकार उमेश, उसलाई त त्यति धेरै चोट त लागेन, उमेश र सँगै अर्को पत्रकार, नयाँ पत्रिकाको पत्रकार साथीलाई चाहिँ यस्तो यहाँ घाँटीमै यहाँ ठ्याक्कै यहाँ लाग्यो। लागिसकेपछि उसको घाउ भयो। म त्यहाँबाट पनि सबैले आफ्नो ज्यान जोगाउनुपर्छ, भाग भाग भनिरहेका थिए। प्रहरीले संयमता अप्नाइरहेको थिएन, प्रहरी आदेश सुनिरहेको थियो, माथिबाट ठोक भनिरहेको थियो। मैले जीवनमा त्यो मेरो कानमा गुन्जिरहेको छ, ठोक ठोक गोली हान मात्रै भनिरहेको मैले मेरो कानमा आइरहेको छ कि अहिले पनि, गोली हान चला ए मार मार मात्रै भनेको। प्रहरीलाई त्यो आदेश हुन्छ नि, त्यहाँ अरू कमान्डहरूले आदेश दिएको सुनिरहेको छु, उनीहरूले सकि नसकी गोली चलाइरहेको त्यो देखिरहेको छु, मेरो आँखामा त्यो वरिपरि आयो। एकछिनपछि म संसद भवन अगाडिको त्यो ठाउँ घेरा तोडिरहेको त्यो ठाउँमा नि पुगेँ। त्यसपछि त्यहाँ पुगिसकेपछि ठ्याक्कै म जहाँ छु त्यहाँ असुर ग्यास प्रहार भयो। म रहेकै ठाउँमा मैले सर म पत्रकार हो प्लिज नहान्नु न भन्दा भन्दै पत्रकार होस् कि जेसुकै होस् उहाँले म रहेको ठाउँ प्रहरीले असुर ग्यास फाल्नुभयो। त्यसपछि म त्यही ठाउँको ठाउँ त्यो, किनभने यति राग आयो कि त्यो ठाउँको ठाउँ म बेहोस भएँ। बेहोस भइसकेपछि मलाई पानी छर्केर भान्जाले, मसँगै रहनुभएको भान्जा क्यामेराम्यान पनि हुनुहुन्छ भान्जा, उहाँ भान्जा पनि एकदमै त्यो अचेत भइसक्नु भएको थियो। त्यसपछि उहाँले चाहिँ पानी बोतलमा पानी लिएर आउनुभयो, उहाँले पानी मलाई छर्किनु भयो। त्यसपछि म होसमा आयो। उसले बोलाइरहेको रहेछ, मामा के भयो मामा के भयो भनेर। म चाहिँ त्यो रागले मात्रै रहेछ। त्यसपछि म होसमा आएँ। त्यसपछि वरिपरि त्यो लास हुन्छ नि, त्यो रक्तामे त्यो बिचरा रगतको खोलो देखिसकेपछि मैले यो भिडियो बनाउँदै गर्दा मेरो आँखाबाट आँसु आउन सक्छ, किनभने मैले जीवनमा यसरी मान्छे मरेको मैले कहिले देखेको थिइनँ र अझ राज्य यसरी लाग्छ भने कहिले देखेको थिइनँ। मेरो पत्रकारिताको इतिहासमा म यसरी आन्दोलनमा होमिएको पनि कहिले थिएन, तर म मेरो अगाडि त्यसरी साना बच्चाहरू मारिएको देखिसकेपछि म अफिसमा आएँ, भाइहरूलाई भने, भाइ यो जिन्दगीमा यस्तो कहिले पनि रिपोर्टिङ गर्न नपरोस्, म पनि जान नपरोस् र मेरो आँखा अगाडि चाहिँ कोही पनि व्यक्ति नमरोस् भन्ने मैले महसुस गरेँ। तर म चाहिँ अहिले पनि थिरमा छैन। म अघि मम्मीले नजा छोरा किन गएको त त्यस्तो ठाउँमा भनेर गाली गरिरहनु भएको थियो। बुवाले नि, बुवा मम्मी रोएर बस्नु भएको रहेछ। अनि मैले भने अब म त भागेर बाँचेँ, तर त्यो लासहरू देखेर पछि अझ त्यो भिडियोहरू आइसकेपछि त्यो देखेपछि मेरो मन थाम्न सकेन। अनि अझ यो घटना यति सामान्य तरिकाले राज्यले लिइरहेछ, साँच्चै कस्तो निर्दयी देशमा बाँचेछु जस्तो लाग्छ कि हामीले के पाप गरेछौँ र हामी यो देशमा बस्दा बस्दा यस्तो खालको अवस्था देख्नु परेको थाहा छैन। तर मैले जीवनमा यति यति पीडादायी क्षण मैले कहिले पनि देखेको छैन। हरेक युवक युवाले आफ्नो देश बनोस् भनेर त्यो ठाउँमा गएको होला सायद। त्यसरी सम्झाएर बाबुहरू तिमीहरू जाऊ न, तिमीहरू आज आन्दोलन नगर, यो माग बरु प्रधानमन्त्रीलाई हामी सम्बोधन गर्न लगाउँछौँ, जाउँ न भन्दै भए त्यो हुन्थ्यो र सिधै गोली हान्न थालेछ, पानी फालेको छ, फोहोर गरिसकेपछि माथिबाट आदेश आउँछ त्यस्तो कि मार भन्ने आदेश आउँछ। कस्तो देशमा छौँ हामी, एउटा बच्चाहरूलाई मार्ने देशमा छौँ। बस यति मात्रै भन्छु, आज यो दसैँको मुखमा कैयौँ आमाहरूको काख रित्ताइदिएको छ यो सरकारले। यसको छिनोफानो यो सरकारले गरोस्। मेरो आँखा अगाडि जसरी म दौडिँदैछु, दौडिँदा दौडिँदै मेरो अगाडि एउटा बच्चालाई मार्यो प्रहरीले। त्यो रक्तामे रगत, त्यो खोला जस्तै रगत बगेको त्यो मेरो वरिपरि आइरहेको छ। त्यसैले एउटा मात्र मेरो अनुरोध छ यो सरकारलाई, यो अहिलेको सरकारलाई, यदि जनताको लागि केही चाहन्छ भने सरकार, म एकदमै निष्पक्ष रूपमा यो पत्रकार बनेर यो भिडियो बनाएको छैन। म अहिले पनि थिरमा छैन। मैले स्ट्याटस पनि राखेको थिएँ, केही साथीहरूले त मर्नु पनि किन मर्नस् पनि भनेको थिएँ एमालेका केही कार्यकर्ताहरूले मलाई लेखेर, होइन। म उहाँहरूलाई यति भन्छु, म मरेर तपाईँलाई खुसी लाग्छ नि त केही भएन। यो देशमा तपाईँका छोराछोरी पनि छन्, तपाईँका परिवार पनि छन्। यसरी भएको घटना तपाईँको परिवारको घरमा नहोस्, तपाईँको घरमा नहोस्, भयो भने यो पाप लाग्छ कि तपाईँहरूलाई। जसले जसले यो अन्याय गरेको छ नि, बच्चाहरू मारेका छन् नि, भगवान हुनु बच्चा, यो कुरा बुझिराख्नुहोस्। राज्य सत्ता चलाइरहेको बच्चा, भर्खर जन्मेका बच्चाहरू भगवान हुन्। बच्चा मारेका छन् नि, यसको पाप तपाईँहरूलाई लाग्छ।